दसौँ दिनको बिहान उहाँको श्रीमान जीवित हुनुभएको थियो। यसको दुईटा औँला कटेको छ, यो मान्छे बलिमा चढ्दैन, यसलाई छोड्दे। जन्मदाखेरि आँखै नदेखिने थियो, डामै थिएन, तर पनि उत्साहित हुँदै गयो, उत्साहित हुँदै गयो। एक्लै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकपल्ट जोरदार ताली बजाउनुहोस् त परमेश्वरको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ हो कि होइन हजुर? एकमात्र सच्चाइ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नामक संस्थालाई स्थापना गरेर आज शीतलता दिनुहुने आत्मामा परमेश्वर पिता हुनुहुन्छ भनेर प्रशस्त मात्रामा पवित्रताको आत्मामा हिँड्न सिकाउनुहुने हाम्रो आदरणीय केन्द्रीय प्रमुख प्रकाश सर हजुर, केन्द्रीय उपप्रमुख सुशीला म्याम हजुर, उहाँका सम्पूर्ण घर परिवारलाई हामी सबैको तर्फबाट नम्र नमस्कार, उच्च सम्मान व्यक्त गर्दै परमात्मा पिताको भरिपूर्ण आशिष पुगोस्, पुगिसकेको छ। र सम्पूर्ण आज शाखाका शाखा प्रमुख, उपप्रमुख, सहअगुवा, लिडरजन र विश्वासीजन, साथै केन्द्रीय लिडर हाम्रो रोजिना नानी र केन्द्रीय कार्यमा एकदमै अगाडि बढेर पत्रकारको भूमिका निभाउनुहुने हाम्रो सन्तोष बाबु र इनासकोट शाखाबाट आउनुहुने म्याम हजुर र हाम्रो महिमाको दरबारमा बसेर हामीलाई एकदमै भजनमा छम छम्ती नाच्ने बनाउनुहुने हाम्रो गायन टोलीलाई पनि, वाद्यवादन टोलीलाई पनि सबै एकमुष्टमा नम्र नमस्कार, उच्च सम्मान व्यक्त गर्दै परमात्मा पिताको भरिपूर्ण आशिष। र आज बुधबारको दिन परमेश्वर पिताले हामीलाई अगुवाई गरेर, हाम्रो अगुवालाई अगुवाई गरेर यो बुधबारको दिन, हिजो संसारको दिनमा पनि बुद्ध शुद्ध भन्थ्यो, तर आज पवित्र दिन छ, उहाँले बनाएर दिनुभयो। तपाईँ हामी सबै आज शिक्षामा शिक्षित व्यक्तित्वद्वारा र अगुवाद्वारा, सहअगुवाद्वारा शिक्षा लिनुपर्छ भनेर अगुवाई गरेर दिनुभएको दिन, यो पवित्र दिन। हामी एकदमै आजको शुभारम्भको प्रार्थनादेखि लिएर अहिले वचन आउँदासम्म वचन गवाई शिक्षा भइरहेको छ लगातार। तपाईँहरू एकदमै के भन्छ अरे परमेश्वरको वचनद्वारा झुम्म पर्नु भएको छ। त्यस कारणले म तपाईँलाई एउटा भजन गाएर एकदमै उत्साहित हुनु बनाउने तर्खरमा छु। उत्साहित हुनु भएको छ, अब पनि उत्साहित हुनुहोला, हो कि हजुर? दिल से लगी है मन की पुकार, दिल से लगी है मन की पुकार, हे दाता तेरी हो जय जयकार, हे दाता तेरी हो जय जयकार। आत्मा स्वरूप तेरो तू निराकार, आत्मा स्वरूप तेरो तू निराकार, मन से आए हो हम तेरे द्वार, मन से आए हो हम तेरे द्वार। दिल से लगी है मन की पुकार, दिल से लगी है मन की पुकार, हे दाता तेरी हो जय जयकार, हे दाता तेरी हो जय जयकार। हो कि होइन हजुर? हामी मनदेखि आएका छौँ यो परमेश्वरको दरबारमा। तपाईँको यो दरबारमा हामीले घोडा टेकेका छौँ र प्रार्थना गरेका छौँ भनेर परमेश्वरको वचनद्वारा बनेको भजनले पनि भनेको छ। र अघि नै सबैले हाम्रो अघि बोल्ने अगमवक्ता, हिजोको दिनमा संसारिकमा वक्ता भन्थ्यो, आज अगमवक्ता।
भनिएको छ र सहअगुवा अगुवा भनिएको छ। त उहाँहरूको मुखार बिन्दु भएर परमेश्वर पिताले जो वचन छर्नुभयो, जो दृष्टान्त बताउनुभयो, त्योद्वारा हामी सबै उत्साहित भइसकेका छौँ। हो कि होइन? हो, पक्कै पनि तपाईँले हो नभने पनि मैले हो भन्नुपर्छ। हामीले एकदमै ठुला ठुला शिक्षाहरू पाइसकेका छौँ। अब मेरो मुख भएर परमेश्वर पिता कसरी बोल्नुहुन्छ त्यो म पनि जान्दिनँ, मात्र म बोल्नलाई कोसिस गरिरहेको छु। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशू नाममा जसरी हामीले जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गरेर परमेश्वरको दरबारमा आयौँ, आज हरेकले उद्धार पाउनुभएको छ, हरेकले चङ्गाई पाउनुभएको छ, हरेकले म ठिक छु, म हिजोको दिनमा दुःख दलदल समस्यामा थिएँ, आज भला चङ्गा भएको छु भनेर गवाई दिनुभएको छ, होइन र? त्यसैलाई मध्यनजर राखेर मेरो जीवनमा पनि धेरै ठुलो ठुलो गवाईहरू आयो, तर मेरो गवाईहरू सबैले परमेश्वर पिताले दिनुभएको गवाई सुनिरहनु भएको छ। र अब उत्साहितको गवाई कस्तो गवाई हो भने, जसरी इन्डियामा एकजना म्याडम परमेश्वरकै वचन खाएको म्याडम हुनुहुन्थ्यो। उहाँको श्रीमान एकदमै बिमार हुनुहुन्थ्यो र उहाँलाई भेट्नलाई धेरै मानिसहरू आउँदै गर्दै हुनुहुन्थ्यो, तर उहाँ त्यो बिस्तारामा परेको थियो। अनि एक दिन के भयो, बिहान उठ्ने बित्तिकै उहाँको श्रीमान चाहिँ मरिसकेको अवस्थामा रहेछ। तर उहाँले कहिले पनि मरेको घोषणा गर्नु भएन। उहाँको मानिसहरू, उहाँको इष्टमित्रहरू भेट्न आउँदै गर्नुभयो, आउँदै गर्नुभयो। उहाँले भन्यो, अहिले तपाईँले मेरो श्रीमानलाई भेट्न सक्नुहुन्न, किनकि उहाँ भर्खरै बिहानै उठेर फ्रेस हुनुभयो र खाना खाएर आराम गर्नुभएको छ, अर्को दिन आउनुहोस् उहाँलाई भेट्नको लागि भन्दै एउटालाई पठायो। फेरि 2 घन्टापछि अर्को आयो, तपाईँको श्रीमानसँग भेट्नु छ, किनकि तपाईँको श्रीमानले धेरै राम्रो काम गर्नुभएको थियो, आज बिमार हुनुभएको छ, के कस्तो छ भनेर सोद्धाखेरि, होइन होइन, हाम्रो श्रीमान ठिकठाक हुनुहुन्छ, मात्र उहाँ अहिले सुत्नु भएको छ, विश्राम गर्नुभएको छ, यस समयमा उहाँलाई डिस्टर्ब नगरौँ भनेर सबै मान्छेलाई फकाउँदै जानुभयो। आज फकाउँदै जानुभयो, भोलि पनि फकाउँदै जानुभयो, दोस्रो दिन पनि त्यस्तै भन्दै जानुभयो, तेस्रो दिन पनि त्यस्तै भन्दै जानुभयो, चौथो दिन पनि त्यसै भन्दै जानुभयो। र उहाँले जब आफ्नो मान्छेहरूलाई पठाइसकेपछि ठ्याक्कै एउटा कुनामा बसेर प्रार्थना गर्नुहुन्थ्यो, हे पिता, येशू मसीह, गुरु येशू मसीहलाई पनि तपाईँले मरेको 3 दिनपछि मरेकाहरूबाट जीवित बनाउनु भएको थियो भने मेरो श्रीमान आज 4 दिन 5 दिन भइसक्यो सुतेका सुतै हुनुहुन्छ। म त विश्वास गर्छु, मलाई विश्वास छ, पुरा भरोसा छ, आशा छ, तपाईँले अवश्य पनि मलाई मेरो श्रीमानलाई तपाईँले पक्का पनि उठाउनुहुन्छ, म विश्वास गरेको छु। त्यति भन्दै 6 दिन, 7 दिन, 8 दिन, 9 दिन बित्दै गयो। उहाँले विश्वास गर्दै गयो, पिता मेरो श्रीमानलाई बचाउनेवाला तपाईँ हुनुहुन्छ, म कहिले पनि घोषणा गर्दैन कि मेरो श्रीमान बितिसकेको छ, मेरो श्रीमान त सुतेको छ भनेर घोषणा गर्दा गर्दै 10औं दिनको बिहान उहाँको श्रीमान जीवित हुनुभएको थियो। त्यो त्यसरी विश्वास गर्नुभएको थियो। हामी त मानिसका जात छली हुन्छौँ, उहाँ पनि मानिस थियो, तर उहाँले परमेश्वरमा मन लगाउनु भएको थियो, भरोसा गर्नुभएको थियो। येशू मसीहलाई र लाजरसलाई मरेको 4 दिन पनि मरेको मान्छेले गाडेको चिहानबाट त जगाउनु भयो भनेपछि मेरो श्रीमान पनि पक्कै पनि उठ्नुहुन्छ, जीवित हुनुहुन्छ भनेर उहाँले मन फेराउनु भएको थियो र 10औं दिनको दिनमा पनि जीवित भएको थियो भनेर परमेश्वर पिताको राज्यमा गवाही घोषणा गर्नुभएको थियो म्याडमले। त त्यसरी उहाँ जीवित हुन सक्छ भने तपाईँ हाम्रो घरमा कुनै पनि काम कारवाही हुन्छ त्यस्तो खालको, त्यो हाम्रो पनि जीवित हुन सक्छ भनेर विश्वास गर्नुहोस् र उत्साहित हुनुहोस्। त्यो विश्वासद्वारा तपाईँ हामीले एकदमै उत्साहित पाएको छौँ। त यसमा पनि परमात्मालाई हामी बिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसैलाई मध्यनजर राख्दै एउटा दृष्टान्त, एकजना राजा हुनुहुन्थ्यो। राजाले आफ्नो मन्त्रीलाई भन्यो, मन्त्री तिमी राम्रो निशानेबाज रहेछ, तिमी मसँग शिकार गर्न जाने भनेर एउटा मन्त्रीलाई चुन्यो। अनि मन्त्रीलाई चुनिसकेपछि त्यो मन्त्रीलाई लिएर राजा जङ्गल जङ्गल शिकार खेल्दै गयो, शिकार खेल्दै गयो, शिकार खेल्दै गयो। एक दिन अचानक सिंहको आम्ने सामने मुठभेड हुँदाखेरि दाहिने बायाँ छलेर लुक्दाखेरि भित्तामा ठोकिएर राजाको यो दाहिने हातको औँला, जेठी औँला र बुढो औँला त्यहीँ टुटेछ, काटियो या टुट्यो। अनि त्यति भएपछि राजा र मन्त्री बाहिर निक्लेपछि, जङ्गल बाहिर निक्लेपछि राजालाई मन्त्रीले भन्यो, राजा साहेब तपाईँको यो दुईटा औँला भाँचिएको छ नि, यो तपाईँको लागि राम्रोको लागि हो, तपाईँ नआत्तिनुहोस् भन्दाखेरि राजा त राजै हो, उसलाई रिस उठेछ। एउटा झागो मन्त्रीले मलाई दुईटा औँला टुटेको देख्दाखेरि राम्रोको लागि भन्छ, तँलाई पर्खी भनेर सँगसँगै घर पुगेपछि आफ्नो मन्त्री भरादारहरूलाई बोलाएर योलाई 90 दिन कैदमा हाल, मेरो आज यो दुईटा औँला भाँच टुट्यो अनि यो औँला टुटेको देख्दा यसले राम्रोको लागि भन्छ, यसलाई जेल हाल भनेर 90 दिन 3 महिनाको लागि उसले जेल हालिदियो। कसले? राजाले जेल हालिदियो। जेल हालिदिएपछि त फेरि राजाको त शिकार खेल्ने बानी। अर्को दिन फेरि राजा के भएछ, जङ्गलतिर एउटा साथी लिएर, साथी नलिकन ऊ चाहिँ शिकार खेल्न गएछ। शिकार खेल्न जाँदाखेरि एउटा जङ्गलमा जङ्गली मान्छेहरू भेट भएछ। जङ्गली मान्छेहरूले त्यो राजालाई समातेर आफ्नो गाउँमा आफ्नो घरमा लिएर गएछ। त्यो जङ्गली मान्छेहरूको त्यो समयमा एउटा ठुलो चाड रहेछ। त्यो चाडमा उनीहरूको एउटा चलन रहेछ, मान्छेको बलि चढाउने या कुनै जीवजन्तुको बलि चढाउने। जीवजन्तु नपाएपछि मान्छे भेटियो भनेर राजालाई समातेर लगेर त्यो चाडमा त्यो राजालाई काट्ने भनेर बलि दिने भनेर तयार भयो। अनि त्यही जङ्गली मानिसहरूको बिचमा एउटा बुढो मान्छे, तिमीहरूले मान्छे समातेर ल्याएको छौ, अब त्यसैलाई बलि चढाउने छौँ भनेर भन्छौ, कस्तो छ, कहाँ छ भनेर बुढो मान्छे हेर्न आएछ। बुढो मान्छे हेर्न आएपछि त्यो राजालाई देखायो। राजालाई तलदेखि लिएर माथिसम्म, माथिदेखि तलसम्म हात खुट्टा सबै हेर्दा त राजाको दाहिने हातको दुईटा औँलै नै काटिएको। तब त्यो बुढो मान्छे रिसाएर भन्छ, यो मान्छेलाई छोडिदे, किनकि यो पुरै राम्रो छैन, सेफ्टी छैन, यसको दुईटा औँला कटेको छ, यो मान्छे बलिमा चढ्दैन, यसलाई छोडिदे भनेर छोडिदिएछ। अनि राजाले सुनेछ, ओहो त्यो मन्त्रीले जो भनेको थियो यो दुईटै औँला काटिएको राम्रोको लागि हो महाराज भनेर भनेको थियो, त्यस कारणले यो राम्रोको लागि रहेछ। आज मेरो दुईटै औँला नकाटिएको भए यो जङ्गली मान्छेले मलाई बलि चढाउने रहेछ भनेर त्यो चाहिँ छुटेपछि छोडिदिएपछि दगुर्दै गएछ र आफ्नो मन्त्री भारदारलाई भन्छ, त्यो मन्त्रीलाई जसले 3 महिना जेल थुनेछ त्यसलाई निकाल भनेर भनेछ। उसलाई मनमा लाग्यो उसले निकाल भनेर भनेपछि तुरुन्त त्यसलाई निकालेर ल्याएर, अरे मन्त्रीज्यू, तपाईँले त्यो दिन मेरो औँला काटिँदाखेरि काटिने दिनमा त तपाईँले भनेको थियो नि कि यो राम्रोको लागि हो भनेर भन्नुभएको थियो। आज म जङ्गली मानिसहरूले पक्रेर लगेर बलि चढाउनको लागेको थिएँ, तर औँली काटेको हुनाले यो चढ्दैन भनेर छोडिदियो। तिमी त बेसरी जान्ने रहेछौ नि त मन्त्री भनेर स्याबास दिएर त्यसलाई धन मन जन दिएर सम्मान गरेको थियो अरे के। अनि त्यो मन्त्रीले पनि के भन्छ, राजा साहब, आज तपाईँले मलाई जेलमा थुनेको पनि एकदम मेरो लागि राम्रोको लागि हो। किनभने यदि म जेलमा नभएको भए तपाईँले मलाई पनि साथमा लिएर शिकार खेल्न लैजानुहुन्थ्यो अनि हामी दुवैलाई पक्र्ने थियो। तपाईँको त दुईटै औँला कटेको थियो, तपाईँलाई त बलि चढेन, म त सर्लक्कै थिएँ, म बलि चढ्थेँ नि त महाराज। त्यस कारणले जो काम भयो राम्रोको लागि भयो। तपाईँले मलाई जेलमा हाल्नुभयो त्यो पनि राम्रोको लागि भयो। जो काम तपाईँको दुईला औँला कटेको थियो त्यो पनि राम्रोको लागि भयो। आज तपाईँ पनि बच्नुभयो, म पनि बचेँ भनेर यसरी यो दृष्टान्तले राम्रो जो काम गरिरहेको छ त्यसमा बाधा अडचन आयो भनेर हो हल्ला मचाएर यो गर्ने त्यो गर्ने, यसको के भन्छ रे, बदला यस तरिकाले गर्ने भनेर हामीले कहिले पनि गर्ने होइन। किनकि हामीले के खान्छौँ रे? परमेश्वरको क्रियाशील वचन खाएका छौँ। पहिला त्यसलाई सोच विचार गरेर, जस्तो हाम्रै सर म्याडमलाई हेर्नुहोस्, उद्धार केन्द्र नेपालले कस्तो कस्तो बाधा अडचनहरू हालेको थियो, दोस्रारोपण गरेको थियो, निन्दा गरेको थियो। तर आज हाम्रो सर म्याडमले त्यो उद्धार केन्द्रले गरेको कामहरूतिर लाग्नु भएन, उहाँसित बदला लिनुपर्छ भनेर लाग्नु भएन, हो हल्ला गर्नुपर्छ भनेर लाग्नु भएन। उनले जे गरेको छ गर्न दिनुहोस्, तर हाम्रो काम चाहिँ हामीले शिक्षा दिने, परमेश्वरको महिमा गर्ने भनेर हिँडिरहनु भएको थियो। आज हेर्नुहोस् त सर म्याडमको कहाँदेखि कहाँसम्म उहाँको नाम फैलिएको छ। अनि आज र भोलि पनि यस समयमा हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालमा आउने 26 गते एउटा ठुलो सम्मेलन छ। त्यो सम्मेलनमा 370 शाखाका शाखा प्रमुख र उपप्रमुखको मात्र भेला छ। त्यो भेलामा हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालमा के के चिजको कमी बेसी छ त्यसको विषयमा बात गर्नको लागि यो 26 गते एकदमै ठुलो भेला भएको हुनाले हामी केन्द्रीय कार्य समिति र केन्द्रका जति पनि ओहदेदारहरूले एकछिन पनि फुर्सद पाएको छैन। यस समयमा हाम्रो सरले आफ्नो जम्मै कार्य समिति लिएर यो माथि के होटल भन्ने ठाउँमा उहाँ बस्नु भएको छ। त्यस कारणले हाम्रो शाखाबाट पनि जान्छ, अरू सबै शाखाकोबाट जान्छ। त भन्नुको यो तपाईँलाई दृष्टान्त ल्याउनुको मतलब के हो भने तपाईँको जीवनमा हाम्रो सर हजुरले पनि भनिरहनु भएको छ, परिस्थिति जस्तो सुकै आओस् तर मनस्थिति खराब नहोस् भनेको छ। अनि तपाईँद्वारा भएको कामहरू जति भइरहेको छ त्यो राम्रोको लागि भएको। अरूले तपाईँमाथि ढुङ्गा प्रहार गरे पनि तपाईँ सचेत रहो, जागा रहो। तिमीहरूका दुष्ट दियाबलस तिमीहरूलाई कतिखेर भेटाउँ र खाइहालौँ भन्ने गर्जने सिंह झैँ खोजेर हिँडेको छ भन्ने वचनले काम गरेको छ। सचेत रहनुहोस्। तपाईँले जो काम गरिरहेको शैतानले देख्न चाहेको छैन, त्यसले अचेतिरहेको छ भने त्यो पनि राम्रोको लागि तपाईँ सचेत हुनुपर्नको लागि, तपाईँ ए मैले यहाँ गल्ती गरे पनि नगरे पनि तपाईँ सचेत रहनुको लागि तपाईँको लागि राम्रो काम भइरहेको छ भनेर सोचेर अगाडि बढ्नुहोस् भन्ने हिसाबले यो दृष्टान्त ल्याएको हो। हाम्रो सर म्याडमले पनि त्यो निन्दा, त्यो भोग्नु परेको बाधा अडचनलाई पछाडि लिएर हिँड्नु भएन। हाम्रो काम छ एक दुसरालाई उत्साहित बनाउने, प्रेरणाको स्रोत बन्ने अनि महिमा गराउने, प्रेमको भावनाले हामीले जो आशिष पाएको छौँ त्यो आशिषद्वारा हामी चल्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। त अर्काले ढुङ्गा प्रहार गरे पनि त्यो ढुङ्गाले, जसरी वचनमा भनेको छ, यदि तिमीलाई तिम्रो दाहिने गालामा आएर चड्काउँछ भने अर्को गाला पनि थापिदेऊ भनेर भन्नुभएको छ भने त्यो थाप्नाले के हुन्छ? ऊ चाहिँ रिसले आउँछ, भुङ्ग्रो बनेर आउँछ। तर तपाईँ नम्र बन्यो भने एकछिन त त्यो पनि रिसाउँछ। तर के गर्ने दाइ, तपाईँले के गर्नुभयो? थप्पड हानिदिनु भयो दाहिने गालामा, अब यो गालामा पनि थापड हानेर जानुहोस्।
तपाईँको मतलब पुरा गर्नुहोस् भनेर सहनु हाम्रो अति जरुरी छ। त्यस कारणले गर्दा परमेश्वरको राज्यमा सबै हामी तपाईँ सबै प्रवेश गरेका छौँ। हिजोको दिनमा यदि परमेश्वर सही समयमा नभेट, तपाईँ त भर्खर भर्खरको बच्चाहरूले त समयमा भेट्नु भएको छ, हामी त 50, 48, 49 वर्षमा परमेश्वर भेटेका थियौँ। आज पनि उत्साहित भएर हिँडिरहेका छौँ। ठिक छ, गल्ती होला, गल्तीमा परमेश्वर पिताले भन्नुहुन्छ नि, फेरि तिमी नयाँ भएर आऊ न। जसरी पहिला रोमी 10:9-11 गरेर नयाँ भएर आएको थियौ, अहिले पनि गल्ती गरेको छौ, फेरि पनि पश्चाताप गरेर आऊ, तिमीलाई मैले फेरि अगाडि बढाउँछु भन्नेवाला परमात्मा हाम्रो कहाँ हुनुहुन्छ रे? कहाँ हुनुहुन्छ रे? आत्मामा हुनुहुन्छ। आत्मामा हुनुहुन्छ। उहाँले पक्का पनि उठाउनुहुन्छ, उहाँले कहिले गिर्न दिनुहुन्न र हामी कहिले पनि गिर्नु पनि हुँदैन। त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त एउटा वचन छोटो सबैलाई भान होस् कि सबैले म परमेश्वरमा बसेको छु र परमेश्वरमा मलाई उत्साहित बनाउनुहुन्छ भनेर विचार गर्नुहोस् र सोच्नुहोस्। परमेश्वर पिताले तपाईँलाई पक्का पनि उठाउनुहुन्छ, उठाइसक्नुभयो। त यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त हामी परमेश्वरको राज्यमा आएका छौँ र परमेश्वरको महिमा गरेका छौँ र परमेश्वर आत्मामा हुनुहुन्छ र परमेश्वरमा आशा भरोसा विश्वास गऱ्यौँ भने परमेश्वरले पक्का पनि हामीलाई उठाउनुहुन्छ भनेर विश्वास गरेर आएका छौँ भने आज त्यसको साथसाथमा एउटा वचन सानो, लामो मैले गर्दैन, सानो वचन आएको छ। सबैले जसको शास्त्र छ शास्त्रमा हेर्नुहोला, अनि जसले पवित्र बाइबललाई डाउनलोड गर्नुभएको छ त्यसमा हेर्नुहोला, हिब्रू 12:28। त ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हिब्रू 12:28 भन्छ, यसकारण हल्लाउनै नसक्ने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। आज कस्ता कस्ता दुःख तकलिफ समस्या लिएर आएका थियौँ, तर आज उद्धार पाएका छौँ। तपाईँले गवाई सुन्नुभएको छ। म बार बार भन्छु, मलाई साह्रै उत्साहित लाग्छ त्यो गवाई सुनेर। यस्तो 10-12सम्म बच्चा जन्मेको थिएन, बडा मुस्किलले जन्मियो, त्यो बच्चा पनि अन्धा, तर परमेश्वरमा आएर विश्वास गर्यो, एक अर्काको गवाई सुन्यो। आज पनि अर्को पनि आएको छ, भयो भनेछ, अर्को पनि आएको छ, मलाई त भयो भनेको छ। त उस त्यो बुढाबुढीलाई एकदमै रहर लाग्यो, अरे उनलाई हुन्छ भने मलाई हुन्न र, मलाई पनि पक्का हुन्छ, मेरो छोरीको पनि पक्का आँखा देखिन्छ। जन्मदाखेरि आँखै नदेखिने थियो, डामै थिएन, तर पनि उत्साहित हुँदै गयो, उत्साहित हुँदै गयो। एकले भन्छ मेरो भयो, मेरो किडनी फेल थियो, मेरो ठिक भयो, मेरो ढाडमा रड हालेको थियो, आज रड बाहिर निक्ल्यो त म एकदम भला चङ्गा भएर हिँड्न सकेको छु। बस्नै नसक्ने भएर आएको थिएँ, आज बस्ने भएको छु। हिँड्नै नसक्ने खच्याङ खच्याङ भएको थियो। आज बिहान हाम्रो ज्याममाया दिदीले जो वचन भन्नुभएको थियो, स्वर्गको राज्य नजिकै आइपुगेको छ भनेर घोषणा गर भनेर भन्नुहुन्छ। त्यति बुढी मान्छेले है, बिरामीलाई निको पार, मरेकालाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध बनाऊ भनेर भन्नुहुन्छ। अनि तिमीले सितैमा पायौ, सितैमा गर। आज हामीले सितैमा पाएको हो नि त। आज हाम्रो अगुवाले सितैमा पाएको थियो, हामीलाई पनि सितैमा दिनुभयो। उहाँहरू अझ पनि लागिरहनु भएको छ, हामी पनि उहाँको पछि पछि दौडिरहेका छौँ। त त्यस कारणले गर्दाखेरि सितैमा पाएको छौँ हामीले। त्यो अरू चिजलाई ध्यानमा राखेर हिँडेन। यसकारण हल्लाउनै नसक्ने। हेर्नुहोस् त, परमेश्वर पिताले कति आशा, उमङ्ग, आशिष, दाहिने हात सबैको शिरमा परिरहेको छ। त्यसैले भन्नुहुन्छ, यसैले नडरा, म तँसित छु, म तेरो परमेश्वर हो, म तँलाई सहायता गर्छु, किनकि मेरो दाहिने हातको धार्मिकतामा तिमीलाई सम्हालेर राखेको छु भनेर भन्छ।
तपाईँले दाहिने हातले मात्रै सम्हाल्नु भएन, पिताले हर हमेसा यसरी तपाईँको शिरमा परमेश्वर पिताको दाहिने हात यसरी परिरहेको छ। तब पो तपाईँले भनेको चिज पाउनु भएको छ, हो कि होइन हजुर? पाउनु भएको छ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ भनेर भन्छ। कुनै पनि समय, कुनै पनि बेला, पिता धन्यवाद, म त तपाईँको छोरा, म त तपाईँको छोरी, ठिक छ, तपाईँले गर्नुभएको दिनुभएको फल आशिष ममा छ, मलाई डर छ, तर म तपाईँको एउटा भक्त हो, म तपाईँको प्रशंसा गर्छु, म तपाईँको पुकार गर्छु, तर मेरो पुकारलाई सुन्नेवाला तपाईँ हुनुहुन्छ, किनकि तपाईँले मलाई आफ्नै भक्त बनाउनु भएको छ र तपाईँ जहाँ गए तापनि मेरै साथमा, मेरै अघि अघि, मेरै पछि पछि हिँडिरहनुहुन्छ भनेर हामी प्रार्थना गरिरहेका छौँ। हामीलाई परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ। आराधना, प्रार्थना, स्तुति, अन्य भाषा, साथै तपाईँले गर्नुपर्ने तपाईँको जीवनमा तपाईँको आम्ने सामने आउने त्यो आदर सम्मानबाट टाढा नभाग्नुहोस्। आराधना, प्रार्थना, अन्य भाषा, आदर सम्मान। सुन्नु भएको छ नि त, एउटा एकल महिलाले एउटा मन्दिरमा सबै हुने खाने धनाढ्य व्यक्तिहरू लाइन लागिरहेको थियो, लाइन लागिरहेको थियो। त हाम्रो गुरु येशू मसीह र गुरु येशू मसीहको चेलाहरू पनि त्यहाँ हेरिरहनु भएको थियो। म आदर सम्मान दिन्छु, म दान दिन्छु, म भेटी चढाउँछु भनेर लाइन लागिरहेको थियो। अरबपति करोडपतिले 10,000, 20,000, 25,000 भनेर बोल्दै पैसा त्यो दिनुपर्ने दिइरहेको थियो। तर एकल महिला बिचरा जोसित ऊ पनि लाइनमा लागेको, म पनि आदर सम्मान छुट्याउँछु भनेर लाइनमा लाग्नु भएको थियो। तर उहाँसँग मात्र दुईटा चाँदीको सिक्का थियो। भरे साँझ घर गयो भने के खाने भन्ने उनको चिन्ता हुँदा हुँदै पनि उहाँले त्यो पाकेटबाट निकालेर यो ईश्वरको मन्दिरमा मैले दिनुपर्छ भनेर त्यो करोडपतिको सामने पनि उहाँले त्यो आफ्नो दुईटा सिक्का पनि चढाइदिनु भयो। तब येशू मसीहले हेरिरहनु भएको छ र चेलाहरूले सोध्छ, गुरु, यो मन्दिरमा यति आदर सम्मान भेटी चढायो, कसको भेटी ग्रहण भयो बताइदिनुहोस् न भनेर चेलाहरूले भन्दा येशू मसीहले भन्नुहुन्छ, हेर तिमीहरू किन आत्तिन्छौ, किन अत्तालिन्छौ? त्यो लाइनमा लागेको सबै मान्छे धनाढ्य थियो, करोडपति थियो, अरबपति थियो, सबै आफ्नो धनमा चाहिँ एक सानो सानो कुना त्यो के अरे भाग पनि छुट्याएर दिएनन् तिनले। तर त्यो अक्कल महिलाले दुईटा सिक्का थियो, भरे के खाऊँ भोलि के खाऊँ भन्ने थियो, तर पनि उसले दुईटा सिक्का पिता तपाईँको स्वर्गको राज्यमा भनेर चढायो। सबभन्दा दानी, सबभन्दा आशिष पाउने त्यो एकल महिला थियो भनेर हाम्रो गुरु प्रभु येशूले आफ्नो चेलाहरूलाई सम्झाउनु भएको थियो क्या। त त्यसकारण हामी भन्छौँ, हामी भनिरहेका छौँ, यस समयमा वचन पनि त्यस्तै आएको छ। त्यो वचनद्वारा हामीले भनिरहेका छौँ कि आफ्नो धन सम्पत्तिको बाट उब्जेको अगौटे फल परमपिता परमेश्वरको आदरमा चढाऊ भनेर भन्दा भन्दा फेरि सोच भनेको एउटा नकारात्मक, एउटा सकारात्मक, अनि एउटा मिठो बोली, एउटा नमिठो बोली। सकारात्मक जो सत्य कुरा छ त्यही कुरा बोल्नुहोस्, असत्य कुरा होइन। मेरो खुट्टा दुखेको छ नभन्नुहोस्, मेरो खुट्टा दुखे छैन भन्ने बित्तिकै तपाईँको अगुवालाई थाहा हुन्छ कि यसको खुट्टा दुखेको थियो र यसको खुट्टा दुखेको छैन भनेपछि दुखेको थियो भनेर तपाईँलाई उतिन्खेर प्रार्थना गरिदिनुहुन्छ। अनि तपाईँले सिधै दुखेको छ भनेपछि यति धेरै सकारात्मक सोच बोल्ने, सत्य कुरा बोल्ने, सही बाटो हिँड्ने भन्दा भन्दै पनि फेरि गलत बाटो अनि असत्य कुरा, नकारात्मक कुरा बोलेको छ भनेर उनले पनि जसरी परमेश्वरले पिताले जस्तो तिम्रो सोच त्यस्तै तिम्रो होस् भनेको छ नि, हो त्यो शब्दलाई अङ्गीकार गर्नुहोस्। तपाईँको जीवनमा आउनु परिवर्तन आउनेको मतलब तपाईँबाट निक्लिएको जो शब्द छ नि, त्यहीद्वारा तपाईँलाई परमेश्वर पिताले अगाडि बढाउनुहुन्छ भन्ने हामी सबैलाई थाहा छ। हामी सबैलाई थाहा छ, तर पनि हामीले त्यो कामलाई बुझ्दैनौँ। अलग अलग काम गरेर हामी हिँडिरहेका छौँ। भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाऊ भन्छ। परमेश्वर पितालाई प्रार्थना कस्तो तरिकाले गर्ने भन्ने कुरा मैले बताएँ, त्यही तरिकाले गर्नु। किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। यदि तपाईँलाई गल्ती गर्छ, तपाईँले कसैले भनेको बाटोमा, सत्य बाटोमा हिँड्दैन भने उहाँले हामीलाई भस्म पनि पार्न सक्नुहुन्छ। त्यसैले त्यो यशैया अगमवक्ताले पनि लेखेर जानुभएको छ, तिमीहरू अनाज्ञाकारी भएनौ र अटेरी भयो भने मैले तिमीहरूलाई मेरै तरवारले काट्नेछु भनेर वचन भन्छ। अनि त्यो दुष्ट शैतानलाई एकपटक के भयो, बुटवलमा मैले त्यही वचन बोलिरहेको थिएँ, तिमीहरू यो राज्यको असल असल चिजहरू खानेछौ, तिमीहरू अटेरी भयो र आज्ञाकारी भएनौ भने तिमीहरूलाई मेरै तरवारले तिमीहरूलाई काट्नेछु भन्ने वचन आउन साथ सातवटा दुष्ट शैतान लागेको मान्छेहरू काम्न सुरु भएको। त्यस कारणले गर्दाखेरि जसरी वचनमा आएको छ त्यो वचनद्वारा हामी सबै सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ, चल्नुपर्छ भन्दै आजको शुभारम्भको प्रार्थनादेखि लिएर अहिलेसम्मको वचन यति नै गरौँ र परमात्मा पिताले जसरी बोल्न अगाडि लगाउनु भयो त्यसरी नै हामी अगाडि बढेका छौँ। त यसमा पनि परमात्मालाई हामी निम्ति धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जति पनि आजको शुभ बिहानीको शुभारम्भको प्रार्थनादेखि लिएर अहिलेसम्म प्रार्थना भयो, भजन भयो, गवाई भयो, सम्पूर्ण परमेश्वरले दिनुभएको गवाईद्वारा हामी उत्साहित भयौँ र सहगुवाज्यूहरूले बोलेको वचनबाट हामी उत्साहित भयौँ र मेरो मुख भएर पनि परमेश्वर पिताले जुन गवाई र दृष्टान्त र वचन दिनुभयो त्योद्वारा हामी एकदमै परमेश्वरको महिमामा महिमित भयौँ र परमेश्वर पिताले आशिष दिइसक्नुभयो। अबको समय अन्य भाग।